Viewers, welcome back on my YouTube channel. It's me Suman. You are watching me on my YouTube channel Civil Engineer Purbeli. र हामीले चाहिँ हिजो अस्तिदेखिको नि के गरेको छौँ त, diploma in civil engineering second सेमिस्टरको हामीले के गरेको छौँ त, म्याथको चाहिँ हामीले हिसाबहरू गर्दै आइरहेको छौँ हो। म्याथ क्वेसन चाहिँ हामीले सोल्युसन गर्दै आउँदैछौँ। म्याथको क्वेसन अर्थात् हामीले म्याथको बुकबाट पढ्दै आइरहेको छौँ। भनेपछि हामीले सुरुमा के भयो त, अल्जेब्रा पढिरहेको थियौँ। अल्जेब्रा चाहिँ इक्जाममा एकदम इम्पोर्टेन्ट रहेछ। यसमा चाहिँ कति दिन रहेछ त, इक्जाममा 24 मार्क्स चाहिँ आउँदछ। लास्ट लङ च्याप्टर रहेछ है, धेरै मार्क्स आउने गेन गर्ने च्याप्टर भनेको यही रहेछ। हामीले अगाडि सिलेबस पनि हेरेको थियौँ पहिले। भनेपछि यसमा चाहिँ हामीले पाँचवटा च्याप्टर रहेछ कि भित्र चाहिँ युनिट, यो अल्जेब्रा युनिटभित्र पाँचवटा च्याप्टर रहेछ। पाँचवटा च्याप्टरको हामीले पोलिनोमियल्स पढेको थियौँ, पोलिनोमियल्स एन्ड क्वाड्रेटिक इक्वेसन्स पढिरहेको छौँ हो। क्वाड्रेटिक इक्वेसन्सको हामीले अलमोस्ट इक्जाम्पलहरूको सबै बुझिसक्यो है, इक्जाम्पलको बुझिसक्यो। अनि क्वाड्रेटिक इक्वेसन भनेको के हो, पोलिनोमियल्स भनेको के हो, यसको कन्डिसनहरू के के छ, केसहरू कस्तो कस्तो छ, कस्तो केसमा कस्तो एप्लाई गर्ने भने त्यो बुझिसकेको छौँ। हामीले इक्जाम्पलहरू अलमोस्ट सबै डिस्कस गरिसक्यौँ। अनि मैले तपाईँहरूलाई हिजो चाहिँ के भनेको थिएँ, इक्जाम्पलहरू एक्सर्साइजबाट दिएको थिएँ कि एक्सर्साइज 1.2को है, 1.2को तपाईँहरूले कतिसम्म 6 नम्बरसम्म गरेर आउनु सक्नुहुन्छ भनेर मैले दिएको थिएँ। तपाईँहरूलाई गर्नुभयो होला सायद अलमोस्ट है। त्यही तपाईँहरूले गर्नुभयो गर्नु भएन त्यति थाहा भएन, त्यही कारण गर्नुभयो भने पनि त्यसको आज मैले त्यसको फेरि त्यही सोल्युसन ल्याएको छु। कुनै कुनैको बुझ्नु पऱ्यो भने चाहिँ तपाईँले नबुझ्नु सक्नुहुन्छ भनेर फेरि मैले आफै पनि सबै सोल्युसन 6मा आज गरेर लिएको छु है। एक्सर्साइज 1को 6सम्म गरेर लिएको छु। तपाईँहरू सबले हेर्नु होला। अनि तपाईँहरूले गर्नुभएको मिलेको मिलेन यहाँबाट चेक गर्नुहुन्छ। अनि मिलेको रहेछ भने तपाईँले केही सार्नु सक्नुहुन्छ है पछि है। सबै एकदम मैले सबै राइट गरेर लेखेको थिएँ, सबै तपाईँहरूलाई राम्रो। त्यसपछि आज यो गरिसकेपछि भोलि चाहिँ हामीले त्यहाँदेखिको 6देखिको कतिसम्म त्यहाँ कतिसम्म बुकमा त्यो कति च्याप्टरसम्म थियो, 10वटा बाँकी होला। त्यसपछि 7देखि 6सम्म गरेर आज सक्यो भने 7देखिको भनेपछि 16सम्म रहेछ हो। 7देखिको 16सम्म 10वटा भनेपछि त्यो अर्को दिन हामीले फेरि गर्नेछौँ भोलि। त्यसपछि हाम्रो क्वाड्रेटिक इक्वेसन सकिन्छ है। त्यसपछि बुझ्नुपर्ने छ त्यसमा अलिकति अर्को थ्योरम छ कि त्यसमा 1 कमन रुट र 2 कमन रुट्स भन्ने छ। त्यो थ्योरम पढेपछि मात्रै हामीले अर्को त्यहाँदेखिको उँधोको हिसाबहरू गर्न सकिन्छ। 7 नम्बरको तपाईँले आज पनि गर्न सक्नुहुन्छ, केही छैन। 7 नम्बर र 8 नम्बर त तपाईँले गर्न सक्नु, 7 8 9सम्म नै गर्न सक्नु र पनि यसको पनि टाइम दिएर भोलि मजाले तपाईँहरूलाई बुझाउँछु। 7को चाहिँ हल्का बुझाउने ट्राई गर्छु आज म। त्यसपछि भोलि तपाईँले 7को गर्नु भनेर भन्छु। त्यो गर्दाखेरि यो 7 खालको सोध्ने क्वेसन हो कि त्यो अरू पनि सबै सोध्ने खालको क्वेसन छ। 7 नम्बरको पनि सोध्छ, अरू पनि। त्यो 7 नम्बरको अलिक सजिलो छ, त्यही कारण म तपाईँहरूलाई आज थोरै त्यसको हिन्ट दिन्छु। पहिले आज के के छ त्यो त 6 नम्बरसम्म चाहिँ कसरी गरेको छ त्यो हेरौँ है त है। ल, धेर नगरिकन हेरौँ। अनि साथसाथै के गर्नु त, पढ्नु चाहिँ नछोड्नु होला है। बिदा भए पनि पढ्नु नछोड्नु होला। तपाईँले अहिलेदेखिकै जानिराख्नु भने म्याथ कक्षा मात्रै पढेर तपाईँले भ्याउनुहुन्न। त्यही भएर अहिलेदेखिकै जानिराख्नु भने के तपाईँहरूलाई इक्जामको लागि पनि राम्रो हुन्छ, क्लासमा पनि तपाईँलाई राम्रो हुन्छ। त्यसपछि तपाईँले अरू पनि प्र्याक्टिस गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई सरले क्लासमा यो तपाईँले जाई एक्सर्साइज पनि जानिसक्नु, इक्जाम्पल पनि जानिसक्नु, सरहरूले अरू एक्स्ट्रा क्वेसन दिनुभयो भने तपाईँले त्यो क्वेसन गर्नु सक्नुहुन्छ। त्यस कारणले गर्दा पढ्नु चाहिँ नछोड्नु होला, पढ्दै गर्नु होला। अनि साथीहरूलाई पनि सेयर गर्नु होला। लाइक कमेन्ट सेयर गर्नु चाहिँ भिडियोलाई नभुल्नु होला। साथसाथै बेल आइकन पनि अन गरिराख्नु होला है त, भिडियो मैले बनाउने बित्तिकै तपाईँहरूकोमा पुग्नको लागि। ल, ढिलो नगरिकन भिडियोतर्फ लागौँ है त हामी। तपाईँ हेर्न सक्नुहुन्छ है, क्वेसन नम्बर एक्सर्साइज 1.2को होइन। हामीले के भन्छ, क्वेसन नम्बर 1मा भन्छ find the quadratic equations whose roots एक एउटा र वान र के भन्छ ए र बी दिएको छ। एमा -1 एन्ड 5 दिएको रहेछ रुट्स भनेपछि अर्को 4 एन्ड 5 दिएको रहेछ। हामीले यो हिजो डिस्कस गरिसकेको छौँ। एउटालाई अल्फा मान्ने, अर्कोलाई बिटा मान्ने। अल्फा बिटा मानेर अनि त्यसको प्रोडक्ट के सम्स निकाल्ने, सम निकालिसकेपछि प्रोडक्ट निकालेर क्वाड्रेटिक इक्वेसनमा एप्लाई गर्ने भनेपछि यहाँ पनि दिएको छ। यसलाई पनि एउटालाई अल्फा मान्ने, त्यसपछि अर्कोलाई यसकै यो नेगेटिभ मानेर गर्ने भनेर भनेको छु है। म त्यो लिइसकेको छु। अब यति हेरौँ है त। हामीले आज कहाँसम्म हामीले यो 6 नम्बरसम्मको सोल्युसन गरेर गर्छौँ है। यो 6 र 7 पनि मैले गरिसकेको त्यस्तै खालको त्योबाट गरिन्थ्यो, सेम टु सेम त्यही भेल्यु चेन्ज गरिन्थ्यो, केही छैन गरिहाल्नुहुन्थ्यो। 7 नम्बर पनि डिस्कस गर्छु। पहिले पहिले एन्सरहरू चाहिँ हेऱ्यौँ भने त के के छ, बुझेन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। ल, मैले एक्सर्साइज 1.2 भने होइन, 1 number find the quadratic equations whose roots are यति भन्यो हो, -3 एन्ड 5 भन्यो। अब ए नम्बर अनि बी नम्बरमा 4 एन्ड 5 भन्छ। ए अब सोल्युसन गरौँ ए नम्बरको भनेपछि लेट अल्फा यहाँ दिएको छ नि, अल्फा माने त्यसलाई एक भनेपछि alpha is equal to -3 अनि बिटा is equal to 5 हो। Sum of the roots alpha plus beta हो नि, सम अफ रुट भनेको हामीले डिस्कस गर्छ पनि अगाडि, नबिर्सिनु है। सम अफ रुट्स भनेको अल्फा प्लस बिटा। इक्जाममा आइरहने खालको क्वेसनहरू यस्ता, त्यो कुरा याद राख्नुपर्छ। इक्जाममा जहाँबाट पनि सोध्न सक्छ। न्यू कोर्स हो, त्यति अझै त्यति अब के भन्दैछ भने पुरानो कोर्सहरूलाई त्यति पुरानो जुन सोधेको क्वेसनहरू छ नि ती क्वेसनहरूलाई रिपिट नगर्ने भन्ने छ है अहिलेको घोषणा अनुसार होइन। सिटिपिटीले पनि त्यस्तो 10 वर्षसम्म सोधेको क्वेसनहरूलाई रिपिट नगर्ने भन्छ। अलमोस्ट 5 वर्षसम्म सोधेको क्वेसनहरू चाहिँ रिपिट गरिरहेको छैन। त्यही कारणले गर्दा जुनै पनि सोध्नु सक्छ, सबै कुरा जानिराख्नुपर्ने हुन्छ आफूले। भनेपछि alpha plus beta is equal to हो, अल्फाको भेल्यु भनेको -3 छ नि, बिटाको भेल्यु 5 छ। -3 प्लस 5 भनेको आफूसँग धन, तपाईँसँग तपाईँको सम्पत्ति 5 रुपियाँ छ अरे, अनि तपाईँले ऋण तिर्नु पऱ्यो 3 रुपियाँ छ, अब तिरिसक्नुभयो 3 रुपियाँ तिर्नु भयो, अब तपाईँसँग कति रहन्छ त? 2 रुपियाँ रहन्छ नि, 2 रह्यो हो। अब प्रोडक्ट्स अफ रुट भनेको अल्फा इन्टु बिटा। अब अल्फा भनेको -3 छ अनि बिटा भनेको 5 छ, 5 तिया 15, माइनसले माइनसै भयो, 5 तिया 15 भयो हो। अब त quadratic equations, the required quadratic equations be। अब हामीलाई चाहिएको क्वाड्रेटिक इक्वेसन्स के हो त? एक्स स्क्वायर अनि minus alpha plus beta x, यो यति भित्रलाई एक्सले गुणन गर्ने भनेको हो नि, अनि plus alpha beta, alpha plus बिटाको भ्यालु कति आएको छ? 2, यो माइनसको माइनस भयो 2, अनि एक्सले गुणन गर्दा -2x भयो। अनि अल्फा इन्टु बिटा भनेको कति छ? -15 छ, अनि -15 लेख्यो। यति गरेपछि सक्यो हो। यति थोरै सर्ट मात्रै हो, सोध्यो भने 2 नम्बरमा त सोध्ने खालको क्वेसन है त। अनि 2 नम्बरमा यति सोध्दैन, 2 नम्बरमा कति सोध्छ नि, यो सोध्छ नि क्वाड्रेटिक इक्वेसन भनेको के हो भने त्यस्तै एउटा अगाडि डेफिनेसन सोधेर अनि पछाडि यति सोधिन्छ भने मात्रै 2 नम्बर आउँछ, झन् त्यति आउँदैन, लास्टै सर्ट क्वेसन हो नि त्यही भएर। अब अर्को के त? अर्को पनि सेम, यो यसलाई अल्फा मान्यो, अर्कोलाई बिटा मान्यो, त्यस्तै प्रोडक्ट निकाल्यो, 4 प्लस 5 9 भयो। अनि अल्फा इन्टु बिटा भनेको अल्फाको ठाउँमा 4, बिटाको ठाउँमा 5 भनेपछि 4 पञ्चे 20 हो। क्वाड्रेटिक इक्वेसन छ त्यही गरे, यसको ठाउँमा 9 भइहाल्यो, अनि 9x, अनि यसको ठाउँमा 20 हो। सजिलो थियो नि, केही थिएन नि, सजिलै गरिसक्यो त हामीले होइन। अब हामीले के गर्छौँ त अर्को, अब जाउँ 2 नम्बरमा के भनेको छ त? Find the quadratic equation whose roots of the root is, whose one root is भनेको छ है। देखेको छ नि, 1 नम्बरमा के छ त? 2 प्लस रुट 3 दियो भने के रुटमा आएछ भने के त? इरेसनल है। कतिले रोटेसनल लेख्नुभएछ, रोटेसनल होइन है, इरेसनल्स, अर्को ऱ्यासनल्स, RATIONAL, ऱ्यासनल्स इरेसनल्सका IRRATIONAL, rational, rotational होइन है, रोटेसनल भनेको घुमिएको, ऱ्यासनल्स भनेको अनुपातिक र अनुपातिक समानुपातिक भन्ने हुन्छ है त। यो इरेसनल्स भनेको अनानुपातिक भन्छ भने ऱ्यासनल्स भनेको चाहिँ अनुपातिक। अनुपातिक भनेको अनुपातमा आउने, मतलब पोइन्टमा आउने भ्यालुहरू हो, पोइन्टमा आउने भ्यालुहरूलाई अनुपातिक भन्छ। त्यो चाहिँ पछाडिको भ्यालुहरू अब 7लाई डिभाइड गरेपछि 3 3 त्यस्तो त्यस्तो आइरहन्छ नि, एउटै भ्यालु आइरहन्छ भने एउटै भ्यालु दोहोरिरहन्छ भने त्यसलाई अनुपातिक ऱ्यासनल्स भन्छ। अनानुपातिक भने चाहिँ एउटै भ्यालुहरू जुन रिपिट हुन, जस्तै पाईको भ्यालु छ नि 3.3.1456 त्यस्तो दोहोरिँदैन नि, त्यस्तो भ्यालु भनेको चाहिँ के हो त? इरेसनल्स हो है त। त्यस्तै त्यो बुझ्नु है तपाईँले। अनि के त यसलाई दिएको क्वेसनलाई मान्ने के हो त? Let alpha is equal to 2 plus root 3। Here the यो इरेसनल नम्बर भन्यो नि त, irrational roots occurs in the pair. Irrational number चाहिँ सधैँ के भन्छ? जोडीमा आउँछ। जोडीमा आउँछ भने त्यसपछि एउटा जोडीमा आउँछ भने त जोडीमा आइसकेपछि जोडी भएपछि दुईवटा हुनु पऱ्यो नि त, यहाँ त एउटा मात्रै छ। अब अर्को के हुनसक्छ त भनेपछि अर्को के हुने भने चाहिँ then the roots. अब हामीले रुट्स भनेको सधैँ के अल्फा र बिटा मानेको, त्यसपछि अर्को बिटा हुन्छ। बिटाको भ्यालु भनेपछि के 2 माइनस रुट 3, यहाँ प्लस छ नि अर्कोचोटि माइनस मानिदिने, यसमा यस्तो एउटा रुट दिएको छ नि एउटा प्लस दिएको छ भने माइनस मानिदिने, माइनस दिएको छ भने अर्को प्लस मानिदिने भयो। अब के त प्रोडक्ट निकाल्ने, अल्फा प्लस बिटा निकाल्ने, प्रोडक्ट सम भनेको होइन, प्रोडक्ट निकाल्ने भयो, अल्फा दुइटा निकाल्ने भयो, सम भनेको अल्फा प्लस बिटा हो होइन। भनेपछि अल्फा भनेको के हो? 2 प्लस रुट 3 प्लस अनि बिटा भनेको 2 माइनस रुट 3 हो। अनि यो धन यो ऋण छ, तपाईँसँग 3 रुपियाँ छ अरे, अनि 3 रुपियाँ तिर्नु छ भने तिर्दिनु भयो के त, त्यो 0 रुपियाँ अर्को बाँकी रह्यो, यो 2 2 4 भयो, धन धन जोडियो त्यो नि। अब प्रोडक्ट्स दिँदा चाहिँ यस्तोमा दिँदा चाहिँ यो ब्राकेट राखिदिनु, दुइटामा ब्राकेट राखिदिनु। अल्फा भनेको कति छ हामीसँग है, अल्फा इन्टु बिटा, अल्फा भनेको 2 प्लस रुट 3, यसलाई ब्राकेट दियो, अनि बिटा भनेको के छ 2 माइनस रुट 3, यसलाई पनि ब्राकेट दियो भने त अब हाम्रो के त ए स्क्वायर माइनस बी स्क्वायरको formula A plus B into A minus B हो। अब हेर्नु त यहाँनिर यो बराबरी भएपछि यति छ भने यति लेख्नु पाइन्छ, यति छ भने यति लेख्नु पाइन्छ भन्ने हो नि त, यो त्यो हो नि त होइन। ए प्लस बीको फर्मुलाको अर्थ त यति छ भने यति लेख्नु पाइने, यति छ भने यति लेख्नु पाइन्छ भनेपछि के त A plus B A minus B छ। यहाँ हेर्दा ए प्लस बी यो ए अनि यो B, A plus B A minus B, यो ब्राकेट छ त्यही भएर अब यति ठाउँ यति लेख्नु पायो नि त, ए 2को स्क्वायर माइनस रुट 3को स्क्वायर। अब 2को स्क्वायर भने 4 अनि रुट 3 भनेपछि यो रुट 3 भनेको त के हो त, रुट भन्नाले त खोलिदिँदा यस्तो हुन्छ नि त, 1/2 हुन्छ, अनि 2 2 ए 2 2 काटियो नि त, यो रुटलाई काटिदियो 2ले भनेपछि 3 मात्रै भयो, अनि 4 माइनस 3 भनेको 1 भयो हो। अब त्यो रिक्वायर्ड इक्वेसन के हो त, यो हो नि त, x square minus alpha plus beta, अनि यहाँ एक्स लेख्ने छु है मैले, x plus alpha plus beta, अनि अल्फा प्लस बिटाको भ्यालु हामीसँग कति आयो, 4 आएको छ, अनि अल्फा इन्टु बिटाको भ्यालु 1 आएको छ, इक्वेसन यही भयो हो, बुझियो। अब सेम अर्को पनि त्यस्तै छ, त्यसको 2 नम्बरको क्वेसन पनि हो। अर्को चाहिँ के छ, बी नम्बरमा चाहिँ 3 माइनस 5 I, यो चाहिँ लेट, यो भनेको इमेजिनेरी नम्बर हो नि त, आई आएको भनेको इमेजिनेरी नम्बर हो। त्यसो इमेजिनेरी नम्बर भनेपछि अल्फा is equal एउटालाई मान्ने होइन, since the imaginary roots occurs in the pair, सधैँ इरेसनल र इमेजिनेरी नम्बर मात्रै दिन्छ यस्तो नम्बर हो, नेचुरल रुटहरू नम्बरहरू दिन्न है।
Are since roots occurs in the pair भने the next root अर्को बिटा मानिदिने। के त यहाँ प्लस माइनस छ, अब के त प्लसवाला मानिदिने अनि प्रोडक्ट गरिदिने। यो अल्फा प्लस बिटा, यो अल्फा भनेको यति छ, बिटा भनेको यति छ, यो काटियो। अब बाँकी रहेको के त 6 र अनि यसमा के त प्रोडक्ट गर्दा चाहिँ दुईवटा ब्राकेट दिने। यो पनि सेम बन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको हुन्छ a square minus b square, a plus a minus b, a plus b, a 3को square minus 5को square. अब के त यो 3को स्क्वायर भनेको 9 अनि 5को स्क्वायर भनेको 25 अनि आईको स्क्वायर भनेको यहाँ माइनस छ, आईको स्क्वायर भनेको माइनस 1 हुन्छ अनि माइनस माइनस प्लस भयो, त्यही भएर 25 25 प्लस 9 भने 34 भयो। अनि भेल्यु हालिदिने यसमा। यो निकाल्यो भने चाहिँ बुझिहाल्नुहुन्छ, धेरै भन्नै पर्ने होइन। अर्को पनि सेम यस्तै खालको त्यसमा 4-5वटा क्वेसन छ होइन, त्यो क्वेसन पनि अर्को पनि डिस्कस गरिहालौँ। अब के छ त अर्को यो दिएको छ, त्यसमै यसलाई के दिएकोलाई यो पनि के ऱ्यासनल इरेसनल दिएछ अनि अल्फा मान्ने अनि यो सधैँ पेयरमा आउँछ भनेर लेखिदिने ल्याङ्ग्वेज अनि अर्को बिटा मानिदिने। बिटा यो यहाँ अहिले के छ नेगेटिभ छ अनि यहाँ के पोजिटिभ मान्ने, यो पनि सकिहाल्छ होइन। अब रुट्स भनेको सम भनेको त जोड्ने हो दुइटालाई अनि काटिने काटिने काटियो भनेपछि 4 4ले 8 भयो। यो त काटियो नि त, यो टर्म त यहाँ पोजिटिभ छ नेगेटिभ 4 भयो। अब यता गर्दा यो पनि के हुन्छ ब्राकेट दिने होइन प्रोडक्ट गर्दा त। अनि यो भनेको a minus b into a plus b हो। अनि ए को स्क्वायर यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको हो नि त। ए स्क्वायर माइनस बी स्क्वायर भनेको a plus b, a plus b, a minus b हो। त्यही भएर यतिको ठाउँमा ए लेख्नु पाइयो। 4को स्क्वायर माइनस 2 रुट 3को होल स्क्वायर भनेपछि 2को स्क्वायर त 4 भयो अनि 3ले काटिदियो भने 4 3 12 अनि 16 माइनस 12 भनेको के त 4। अनि भेल्यु हालिदिने सक्यो, यो पनि सक्यो। अर्को पनि के 1 प्लस I के इमेजिनेरी नम्बर आयो। इमेजिनेरी नम्बर के भन्छ सधैँ के भन्ने रुट पेयरमा आउँछन् जोडीमा आउँछन् भनेको नि अर्को चाहिँ के भने त्यसमा यहाँ पोजिटिभ छ नेगेटिभमा दिने। यसको पनि के त अनि सम गरिदिने, काट्यो 2 आयो। अनि अल्फाको चाहिँ यहाँ नि त 1 plus I 1 minus I, a square minus b square, a square minus b square, b भनेको माइनस I छ, माइनस आईको स्क्वायर भनेको के हो त माइनस 1 हो। भनेपछि यो माइनस माइनस प्लस हो, भनेपछि 1 प्लस 1 2। अनि फर्मुलामा हालिदियो हाम्रो यो पनि फर्मुला हालिसकेपछि तपाईँहरूको यो पनि के भयो आयो हो, यो क्वेसन आइसक्यो। डाइरेक्ट फर्मुला थाहा छ नि, फर्मुला हालिदिइहाल्ने। अब अर्को क्वेसन 3 नम्बर के त find the value of k so that the quadratic equations. यो 3 नम्बरको तपाईँले अलिक गर्नु जान्नुहुन्न, 3 र 4 भनेर मैले बनाएको यो video. Find the value of quadratic equations, quadratic equation दिएको छ, त्यसमा भेल्यु अफ के को निकाल्नु पर्ने हो। क्वाड्रेटिक इक्वेसन एमा नम्बर के त x square plus kx minus 5 is equal to 0 has one root is 5। एउटा रुट चाहिँ 5 छ अरे भनेपछि के को भेल्यु निकाल भन्नु। अब निकाल्ने के त दिएको इक्वेसनलाई मान्ने त्यसलाई कम्पेयर गर्ने के त a square minus b square plus सीसँग। अब यो ए को ठाउँमा यहाँ के छ त यहाँ जुन एक्स स्क्वायर छ नि त्यो भनेको त्यसकोसँग आएको भेल्यु हुनु पऱ्यो। यसको कोएफिसिएन्ट भनेको के त 1 त हुन्छ नि त, त्यो भएर ए भनेको 1 रहेछ। अनि बिएक्स भनेको यहाँ छ एक्स भनेपछि बीको ठाउँमा के छ त के आएको छ एक्स त एक्स छ, अनि सीको ठाउँमा माइनस 15 भनेपछि a is equal to 1, b is equal to k अनि सी is equal to minus 15 भयो। अनि given roots are, given root एउटा चाहिँ given root, given one root माने त यहाँ एउटा रुट चाहिँ 5 दिएको छ। Given one root be alpha भने दिएको रुटलाई एउटा चाहिँ अल्फा मानिदियो, अल्फा भने बिटा भने जे भने पनि भयो तपाईँले। भनेपछि माइनस 5 then त थाहा छ नि त सम अफ रुट भनेको अल्फा प्लस बिटा हो नि त। अल्फा प्लस बिटा भनेको फर्मुला के त बी माइनस ए हो। अनि अल्फा प्लस बी, अल्फा भनेको त हामीले minus 5 minus 5 plus beta is equal to अनि बी भनेको के छ त के छ, अनि यो फर्मुला माइनस छ त्यही भएर माइनस बाई 1। अब एकले यसलाई भाग गर्नु भनेको एकै हो नि त, अनि minus 5 plus beta is equal 5। हामीलाई अब बिटाको भेल्यु चाहियो नि त, हामीलाई अल्फा थाहा छ, बिटा भेल्यु चाहियो भनेपछि बिटालाई एक्लै गरिदिने, अल्फा उता लगिदिने, यो अल्फा उता यो माइनस उता लगेपछि के त पोजिटिभ भयो, beta is equal to minus k plus 5 यो भयो। अब यसको हाम्रो अर्को कन्डिसन पनि थाहा छ नि त, यसको प्रोडक्ट निकाल्ने थाहा छ नि त। प्रोडक्ट भनेको के हो त अल्फा इन्टु बिटा हो, अनि सी बाई ए। अनि अल्फा भनेको हाम्रो माइनस 5 छ, बिटा भेल्यु भनेको माइनस के प्लस 5 छ, अनि त्यही गरिदिने। अब माइनस माइनस खोलियो होइन, माइनस माइनस प्लस भयो, 5 के प्लस अनि के त माइनस प्लस माइनस 5 5 25 हो। अनि यो भनेको सी बाई ए भनेको सी भनेको माइनस 15 छ, ए भनेको 1। यति भनेपछि के हुन्छ त अब हेरौँ है त के आउँदो रहेछ, कहाँ धेरै पल्टाएँ क्या मैले। भनेपछि माइनस 5 माइनस 25 is equal to minus 15, एकले 15वटा भाग गर्नु भनेको 15 नै हुनु। अनि यो 5 केलाई लग्यो उता, यो माइनसलाई पोजिटिभ उता बराबर उता लगिदियो कि त पोजिटिभ भयो, भनेपछि पोजिटिभ भएपछि प्लस भयो नि त। त्यही भएर 25 रुपियाँ तपाईँसँग सम्पत्ति धन छ भने तपाईँले दोकानमा तिर्नु भने 15 रुपियाँ छ, अब कति बाँकी रह्यो त 10 रुपियाँ बाँकी रह्यो। अब यो अब यहाँ भनेको के को भेल्यु चाहियो नि त हामीलाई निकाल्नु भनेको अब 5 के छ, अब यो के त गुणानमा छ नि त, यहाँ त 5 र गुणानमा छ, गुणानमा चाहिँ बराबर उता जाँदाखेरि के हुन्छ त भागमा हुन्छ। अनि केले एक्लै भयो भने 5 उता गएपछि 5ले 10लाई भाग गऱ्यो, 5 दुनी 10, 2, के को भेल्यु 2 आयो हो। सजिलै थियो नि, केही थिएन नि।
अनि अब अर्को बीमा छ के त? 9 एक्स स्क्वायर माइनस ब्राकेटमा छ है 2 k plus 1 x plus 4। यसो कम्पेयर गर्ने, यसको चाहिँ के हुन्छ? Has roots equal but opposite in directions भनेको छ नि त। Has equal root in magnitude but opposite in direction भन्ने हाम्रो त्यो कन्डिसन थियो, त्यो कन्डिसनमा एप्लाई गर्नुपर्ने भयो। त्यसमा त्यो अपोजिट डिरेक्सन भन्ने हुँदाखेरि के हुन्थ्यो त? बी is equal to 0 हुन्थ्यो नि त। त्यसपछि यो दिएको इक्वेसनलाई कम्पेयर गर्ने हो। अनि यो एक्सको भनेको, एक्सको कोफिसियन्ट भनेको त यति हो नि त। भनेपछि बी भनेको 9 आयो। केसँग कम्पेयर गरेँ त? Ax square plus bx plus c is equal to 0। अनि ए भनेको 9 छ एको ठाउँमा, अब बीको ठाउँमा त हामीले यो एक्स बिएक्स छ नि त, यहाँ बिएक्स छ भने एक्स त यहाँ अलरेडी छैछ। अनि बीको ठाउँमा चाहिँ के यहाँ पोजिटिभ हुनुपर्ने थियो, तर यहाँ नेगेटिभ छ। यति भ्यालु छ नि त। के हो त? माइनस 2 के प्लस 1 यति। सी भनेको त 4 नै छ। अब quadratic equation according to the equal roots but opposite sign भनेको के हो त? हामीले याद राख्नु भने तपाईँलाई मैले अस्ति दिएको थिएँ नि, त्यो याद राख्नुपर्ने छ नि कन्डिसन, चारवटा कन्डिसन्स, त्यो याद राख्नु। बी इक्वल टु 0 हुन्छ भने चाहिँ अब बीको भनेको माइनस 2 के प्लस 1। अब यो ब्राकेटमा छ, कमन लिइदिएको भयो नि त, यसलाई उता लगिदिँदाखेरि के त? यो इन्टुमा छ, भाग भयो। त्यो जिरोको बाई जिरोमा केहीले भाग गऱ्यो भने त्यो जिरो नै हुनु हो नि त। त्यो zero, 2 k plus 1 is equal to 2 k plus 1 is equal to 0। अनि टु के यो वानलाई उता लगिदियो, माइनस भयो, पोजिटिभ छ उता जिरो भयो, बराबर उता जाँदाखेरि के त? माइनस भयो। अनि अब यो इन्टु छ, अनि के को भेल्यु चाहिएको हामीलाई, यो टू चाहिँ भागमा जान्छ, माइनस 1 बाई 2 भयो। के को भेल्यु यति नै थियो हो, जान्ने हो। अब सी नम्बरमा के छ त? अर्को क्वेसन हेरौँ नि त। सी नम्बरको क्वेसन अब के छ त? के प्लस टूको k plus 2 x square minus 26 x plus 5 is equal 0 has the reciprocal roots भन्यो। अब यो ए यति चाहिँ ए रहेछ होइन, अनि यो बी, यो सी कम्पेयर गर्ने, गिभन इक्वेसन लेख्ने, सोल्युसन भनेर एकचोटि लेख्ने, कम्पेयर गर्ने, ax square plus bx plus c यहीसँग compare गर्ने सधैँ। अनि एको ठाउँमा भनेको चाहिँ यति आयो हो, के प्लस टू। यहाँ ए, यहाँ होइन, ए एक्स स्क्वायर छ नि त। अब एक्स स्क्वायर छ त, यो एक्स स्क्वायर त चाहिएन हामीलाई, एको भेल्यु चाहियो भने एक्स स्क्वायर अलरेडी छ, ए भनेको यति रहेछ। अनि बिएक्स भनेको बीको ठाउँमा त के थियो? यति माइनस दिएको छ नि त, यहाँ त पोजिटिभ छ नि त, त्यही भएर यहाँ नेगेटिभ छ, नेगेटिभ लिनु पऱ्यो। अनि सीको ठाउँमा 5 हो। अनि according to the question the reciprocal roots भनेको रेसिप्रोकल रुट्सको कन्डिसनमा के त? रेसिप्रोकल छ भने सी is equal to ए हुन्छ भनेको के त? एको भेल्यु सी, सीको भेल्यु ए हुन्छ भन्नु हो यसको अर्थ। भनेपछि के त? C is equal to A। अनि के भयो त? सी भनेको 5 छ, ए भनेको के प्लस टू छ। भनेपछि अब हामीले के हो त? केलाई चाहिएको नि त, यो केलाई एकतिर राखिदिने, यसलाई यो उता लगिदियो, बराबरी उता जाँदा के त? नेगेटिभ हुन्छ। भनेपछि दुई चाहिँ माइनस भयो, पाँचमा दुई घट्यो भनेको तिन, के को भेल्यु 3 हो। बुकमा पनि एन्सर छ, सबै यही छ है। तपाईँहरूले म बुझाइरहेको छु, यसै गर्ने बुकमा गलत पनि हुन्छ है, कुनै एन्सरहरू रङ हुन्छ, त्यही भएर यहाँ राइट छ। तपाईँहरूले आफ्नो के भन्छ यसको कन्डिसनहरू के के हो, स्टेपहरू छोड्नु भएन भने जस्तो सुकै हिसाब पनि मिल्छ। स्टेप मात्रै, स्टेप र रुल मात्रै भुल्नुहुन्न कि, माइनस प्लसको रुल भुल्नुहुन्न नि, स्टेप के के छ त्यो भुल्नुहुन्न। त्यति भएपछि अरू सबै जानिन्छ। अब अर्को क्वेसन के? D number, x square plus 5 x plus 4 minus k is equal to 0 has one root is equal to 0। एउटा रुट चाहिँ जिरोसँग बराबरी छ भनेको छ भने त्यसो अवस्थामा के हुन्छ त? A c is equal to 0 कि सी is equal to 0 हुन्छ नि, एउटा रुट चाहिँ इक्वल छ भने कन्डिसन, त्यो मैले त्यो दिइसकेको थिएँ, वान रुट is 0 भनेर। अनि here given equation भनेको यही भयो। अनि कम्पेयर गर्ने ax square plus bx plus c। अब एको ठाउँमा भनेपछि कति यहाँ वान छ, बीको ठाउँमा भनेपछि फाइभ छ, सीको ठाउँमा भनेको यति छ हो। ए हो, अब यसलाई एकोर्डिङ टु क्वेसन्स भन्ने दिएको ठाउँमा होइन, एकोर्डिङ टु क्वेसन, क्वेसनले के दिएको छ भनेर भने एकोर्डिङ टु क्वेसन्स, क्वेसनमा के दिएको छ त? अब one root is 0, one root is 0, c is equal to zero, सीको भेल्यु भनेको minus k is equal minus 4 minus 4 minus k is equal to 0 छ। अब हामीलाई के को भेल्यु चाहिन्छ, केलाई उता लगिदिउँ होइन, यो नेगेटिभ छ नि, जाँदा पोजिटिभ हुन्छ नि त। अनि के को भेल्यु चाहिँ के त? यो फोर भयो, यति नै हो, केही थिएन। अब अर्को क्वेसन के छ त? ईमा दिएको छ है त, के हो त? 3 x square plus kx minus 2 is equal to 0 has one roots, has roots whose sum is 6 हो। सोल्युसन गर्ने एउटा त्यसको सम चाहिँ एउटा रुट छ अरे, त्यसको सम चाहिँ कति छ अरे त हामीसँग? जिरो छ अरे भन्यो, ए सिक्स छ अरे भन्यो। अब गिभन इक्वेसन यो दियो हामीलाई होइन, comparing the given equation with ax square plus bx plus c, compare गर्ने योसँग। अनि लेट अनि के त? ए भनेको हामीसँग आयो कति? थ्री, बी भनेको के आयो? सी भनेको माइनस टू आयो होइन। Let alpha and beta be the two roots हो नि, हामीलाई थाहा भएको हो। यो लेख्ने alpha and beta and the two roots हो, हामीले लेखेको रुट भनेको अल्फा र बिटै लेख्यो, त्यही भएर त्यही लेख्यो।
अनि according to the question sum of root भनेको अल्फा प्लस बिटा हो नि त। Alpha plus beta sum of root भनेको क्वेसनले के दिएको छ त? माथि नै 6 दिएको छ, त्यो भएर 6 भयो। अब अल्फा प्लस बिटा भनेको त हामीलाई के छ त? माइनस बी बाई ए हो नि त। माइनस बी बाई ए हो भनेपछि minus b by a equal c छ। अब माइनस बी भनेको भेल्यु कति छ त? के छ। अनि माइनसको माइनसै भयो होइन। अनि ए को भेल्यु भनेको 3 छ। अनि के को भेल्यु हामीलाई चाहिएको हो नि त। अनि यो भनेको त अहिले भागमा छ, भागमा बराबर उता जाँदा भागमा भएको के हो त? गुणामा जान्छ। अनि गुणा चाहिँ 5 3 छक्का 18, अनि माइनसको जाँदा चाहिँ पछि माइनस 18 के हुँदो रहेछ हो यसको भेल्यु एन्सर हो। हामीले यहाँसम्म पनि सकियो। अब 4 नम्बरमा के छ? 4 नम्बर पनि बुझ्नै पर्ने क्वेसन छ है। 4 नम्बरमा तिनवटा क्वेसन दिएको छ। अब 4 नम्बरमा के भन्छ? अब क्वेसन हेर्नु त, find the quadratic equations whose roots are, roots दिएको छ। ए नम्बरमा के त? Reciprocals of the roots of 3x square minus 5x plus 8 is equal to 0 है। सोल्युसन गर्ने। अब लेट अल्फा एन्ड बिटा, यसमा के गर्नु त? अल्फा एन्ड बिटा मान्ने। Let alpha and beta be the two roots of equation जुन दिएको छ इक्वेसन, यही इक्वेसनको 3x square minus 5x plus 2 is equal to 0 comparing with given equations. Given equation चाहिँ कम्पेयर गर्ने कि x square plus bx plus c is equal 0। We get के भन्छ, एको ठाउँमा 3 आयो, बीको ठाउँमा माइनस 5 आयो, सीको ठाउँमा के आयो कम्पेयर गर्दा होइन। कम्पेयर कसरी गर्ने त्यो त बुझिहाल्नुभयो तपाईँले। आवाजलाई अलिअलि डिस्टर्ब गरिरहेको छ, केही छैन। अब एकोर्डिङ टु क्वेसन्स भनेको रेसिप्रोकल रुट्स भनेको के त? सी is equal to ए हो नि त। सीको ठाउँमा भनेको माइनस बी छ, अनि ए को ठाउँमा भनेको 8 भनेपछि रेसिप्रोकल भनेको के भन्छ त? भेल्यु मात्रै चेन्ज गर्नुपर्ने हो कि। सीको यो भनेपछि C is equal to A, ए को ठाउँमा सी राख्नु पायो, सी र ए बराबर हुन्छ भनेपछि त। त्यसो भए ए को ठाउँमा के त? सी भेल्यु चेन्ज गरिदिने कि यसमा भनेपछि। अब यो सी is equal to ए भनेपछि थोरै दिमाग लाउँदै जान्छ। अब ए भनेको 8 छ, अनि के भन्छ ए भनेको हामीसँग 3 छ, अनि सी भनेको 8 छ। भनेपछि सीको ठाउँमा 8 लेख्नु पाइयो, त्यसपछि ए को ठाउँमा 3 लेख्नु, ए को ठाउँमा चाहिँ हामीले कति 8 लेख्नु पायो, त्यही भेल्यु चेन्ज गर्ने। अब त्यस अब कसरी इक्वेसनमा हालिदिने हो क्या। क्वाड्रेटिक इक्वेसन भनेको त ax square plus bx यो हो नि त हाम्रो, ax square plus bx plus c। अब ए को ठाउँमा चाहिँ हाम्रो कति आयो त? 8 आयो नि त। यो ए को ठाउँमा चाहिँ हामीसँग कति 8 आयो नि त, अनि सीको ठाउँमा 3 आयो, त्यही लेख्ने। अब के त ए को ठाउँमा यहीँ यही भेल्युमा ए को ठाउँमा 8, 8x square plus bx भनेको त यहाँ छ नि, बी भनेको एक्स भनेको त माइनस 5, यो ए को ठाउँमा चाहिँ 3 राखिदिने, यहाँ 8 राखिदिने, 8x square minus 5x अनि प्लस 3, सीको ठाउँमा 3, त्यति नै गर्थ्यो। यो त दिमाग मात्रै लाउनु पर्थ्यो हो, यति नै गरियो। यही ठाउँमा एक ठाउँमा हो त्यति रहेछ। त्यसपछि अर्को के छ त? Square of the roots of 3x square minus 5x minus 2 is equal to 0 भनेर क्वेसन दियो। के त रुटको चाहिँ स्क्वायर छ अरे भन्यो होइन। अब हामीले के गर्छ त here given equation भनेको यो दियो भने कम्पेयर गर्ने, x square plus bx plus c is equal to 0सँग compare गऱ्यो भनेपछि ए को ठाउँमा कति 3 आयो, बीको ठाउँमा माइनस 5 आयो, सीको ठाउँमा माइनस 2 आयो। अब के भन्नु त रुट त लिनु भयो, रुट भनेपछि अल्फा एन्ड बिटा त रुट हो, हामीले लिने let alpha and beta be the two roots भन्ने लिने हो। अनि त्यसपछि एकर्डिङ टु यसो यसमा भनेपछि क्वेसनले भने जस्तो गर्ने के, पहिले भने सम निकाल्ने, यसमा यस्तो भइसकेपछि सम निकाल्ने, सम भनेको alpha plus beta b minus a हो। सम भनेको माइनस बी भनेको 5 छ, अनि माइनस माइनस 5 छ बी भनेको, अनि माइनस माइनस छ, अनि 3 ए भनेको 3, अनि माइनस माइनस प्लस 5/3 भयो होइन। अनि प्रोडक्ट अफ रुट भनेको सी बाई ए, सी भनेको माइनस 2 छ, अनि ए भनेको 3 छ, त्यही लेख्यो हो। अनि के त अब क्वेसनले भनेपछि एकर्डिङ टु क्वेसन भनेको के स्क्वायर अफ the roots, रुटको चाहिँ स्क्वायर गरिदिने भनेपछि रुट भनेको के त अल्फा र बिटा थियो नि, अब अल्फाको हामीले अल्फा र बिटा थियो भने अल्फाको स्क्वायर अनि बिटाको स्क्वायर गरिदिने हो। अनि अब त्यसपछि फेरि के गर्ने त सम निकाल्ने, सम अफ रुट भनेको अल्फाको स्क्वायर प्लस बिटाको स्क्वायर, अब यो दुइटाको स्क्वायर छ नि यसको होलको स्क्वायर गरिदिनु पाइयो कि हामीले दुइटाको स्क्वायर स्क्वायर कमन लिएर होल बनाइदिनु पाइयो। अब यसो अल्फा प्लस बिटा आयो नि त, अल्फा प्लस बिटा भनेको त हामीले अघि आएको छ नि 5/3, अब 5/3को होल स्क्वायर गरिदिने, माइनस 5/3को स्क्वायर, यहाँ माइनस छैन, यहाँ माथि माइनस छैन प्लस छ भनेपछि 5/3को होल स्क्वायर भनेपछि 5को स्क्वायर भनेको 25, 3को स्क्वायर भनेको 9, 25/3 9 भयो नि त, यो हुँदो रहेछ होइन। अनि त्यसपछि अब के गर्नु त, अब प्रोडक्ट अफ रुट्स भनेपछि प्रोडक्ट अफ रुट्स भनेको अल्फा इन्टु बिटा हो। हामीसँग त अल्फा भनेको त अल्फा स्क्वायर छ, बिटा भनेको बिटा स्क्वायर छ, अल्फा स्क्वायर बिटा स्क्वायर भनेपछि के त दुइटाको अल्फा र बिटाको नै स्क्वायर छ, दुइटाको स्क्वायर गरेर होल स्क्वायर गर्नु पऱ्यो। अल्फा बिटा भनेको माइनस 2/3 छ, अनि माइनस 2/3 भनेको चाहिँ माइनस 2/3को स्क्वायर भनेपछि 2को स्क्वायर 4, 3को स्क्वायर 9 भनेपछि 4/9 भयो। अब इक्वेसन हामीले के गर्नु त, the required equation quadratic equation भनेको त के यहीबाट मान्ने के एक्स स्क्वायर अनि पछि के त अल्फा प्लस बिटाको होल स्क्वायर गरिदिने हो, plus alpha plus beta alpha into बिटाको होल स्क्वायर भनेपछि अल्फा प्लस बिटा भनेको हामीले कति आएको छ, अल्फा प्लस बिटाको होल स्क्वायर 25/9 आएको छ। यहाँ एक्सकै त एक्स लेख्ने होइन, X square minus 25 by 9को x plus अनि यो यति भनेको हामीसँग के त 4 बाई 9 आयो भने के त 4 बाई 9। अब के त लस लिने कि यहाँबाट लस लिएपछि यहाँ लस लिइदिने तिनवटै, यहाँ पनि 9 छ 9 छ, 9कै लस लिनु पऱ्यो, यसलाई पनि 9 बनाउनु पऱ्यो नि त। त्यही भएर के हुन्छ त कसरी लस लिने भने त्यो मैले अगाडि पनि बताएको थिएँ। सबैको के त 9 आयो लस भनेपछि यसमा त केही छैन नि त, के हुन्छ त एक 9ले गुणन गर्नु पऱ्यो, 9 छैन भने त्यो 9 इन्टु एक्स स्क्वायर माइनस यसको त 9 छ, त्यसपछि गर्नु पऱ्यो 25 इन्टु 1 गर्नु पऱ्यो अनि प्लस यसको पनि 1 गर्नु पऱ्यो अनि यता 0 छ भनेपछि कति भयो 9 x square minus 25 x plus 4 is equal to 0 भनेपछि यो 9ले यता क्रस 0सँग गुणन गर्दा 0 भयो। त्यही भएर यति नै इक्वेसन आयो 9 x square minus 25 x plus 4। किताबमा तपाईँहरूको के आएको छ भने 9 एक्स स्क्वायर माइनस 37 एक्स, 37 आउँदैन 25 आउँछ है, यहाँ 25 आयो नि त, 37 त आउनै आउँदैन कसरी पनि, त्यही भएर 25 नै आउँछ, त्यही भएर 25 लेख्नु होला है। सायद बुकले फर्मुला अर्को लाएर गर्नु तर यही लाएर गर्नु तपाईँले है, यसरी गर्नु यति आयो। अर्को फर्मुला लाउँदा मिल्दैन नि, फेरि के हुन्छ त ए प्लस बीको स्क्वायरको फर्मुला लायो भने मिल्दैन नि, यो के हुन्छ त ए प्लस बीको स्क्वायर माइनस 2ab हुन्छ, त्यो गर्दाखेरि मिल्दैन, त्यो फर्मुला यही लाउनुपर्छ यसमा। भनेपछि यो आयो। अब अर्को क्वेसन के दिएको छ त, अब अर्को क्वेसन भनेको twice the roots of 4 x square plus 8 x minus 5, त्यसको चाहिँ त्यो रुटको चाहिँ दुई गुणाले छ भन्यो होइन। यो पनि क्वेसन गरिसकेको थियो हामीले, कम्पेयर the equation with गर्ने, योसँग ए को ठाउँमा हामीले 4 आयो, बीको ठाउँमा 8 आयो, सीको ठाउँमा माइनस 5 आयो। अब let alpha and beta be the two roots भन्यो, अनि के चाहिँ सम निकाल्ने बी माइनस ए भनेपछि एक बीको ठाउँमा भनेपछि 8 छ अनि ए को ठाउँमा 2 छ, कति 4 छ, 4ले 8लाई भाग गरेपछि के 2 माइनस 2 आयो, र प्रोडक्ट्स पनि दियो। अब के भन्दा एकर्डिङ टु क्वेसन यो यहाँसम्म जाने, अब तपाईँले के एकर्डिङ टु क्वेसनमा ट्वाइस the roots भनेपछि बी भने के त दुई गुणा हुन्छ भनेछ नि त, अल्फालाई दुईले गुणन गर्ने, रुट लेखेको भने अल्फा एन्ड बिटा लेखेको छ, दुईले गुणन गर्ने 2 अल्फा एन्ड 2 बिटा गर्ने, ट्वाइस भने थ्राइस भने 3 गर्ने हो। अनि त्यसपछि अब के गर्ने त फेरि प्रोडक्ट निकाल्ने, 2 अल्फा प्लस 2 बिटा गएपछि दुईवटा कमन 2 कमन आयो भनेपछि अल्फा प्लस बिटा भने अल्फा प्लस बिटा भनेको हामीसँग के त माइनस 2 आएको छ, माइनस 2 इन्टु 2 गरेपछि माइनस 4 भयो। अब प्रोडक्ट्स अफ रुट्स भनेको चाहिँ के त 2 अल्फा इन्टु 2 बिटा, यसको एउटा गऱ्यो भने त 2 अल्फा इन्टु बिटा भनेपछि 2 2 4 अल्फा इन्टु बिटा भयो, अनि अल्फा इन्टु बिटा भनेको हामी चाहिँ माइनस 4 बाई 5 आएको छ, भनेपछि 4 4 काट्यो अनि माइनस 5 मात्रै बाँकी रह्यो। अब के त यहीबाट इक्वेसन निकाल्ने, क्वाड्रेटिक इक्वेसन, क्वाड्रेटिक इक्वेसन निकाल्दै के त 2 alpha plus beta x minus यही भेल्यु हालिदिने, अनि यतिको ठाउँमा भनेपछि हामी चाहिँ कति माइनस 5 आयो, अनि यतिको ठाउँमा भनेपछि माइनस 4 आयो, अनि माइनस माइनस प्लस भयो, x square minus 4 x minus 5 equal 0 quadratic quadratic भयो। अब 5मा छ है, if the roots of the quadratic equations भन्यो है, LX square plus 5 MX plus N is equal to 0 are in the ratio of 3:4, so that the 12 M square is equal to 49 LN भन्यो हो। सोल्युसन गर्ने के त let the roots भनेपछि यस्तो रेसियोमा दिएको दुइटालाई अल्फा मान्ने हो, के त थ्री यहाँ 3 छ नि, 3 अल्फा एन्ड 4 अल्फा मान्ने, then के त कम्पेरिङ the equations भने यो इक्वेसनलाई कम्पेयर गर्ने हो। एएक्स स्क्वायर प्लस बिएक्समा ए को ठाउँमा एल आयो, बीको ठाउँमा एम आयो, सीको ठाउँमा एन आयो हो। अब हाम्रो सम अफ रुट्स भनेको के हो त, यस रुट भनेको यो दुईजना 3 अल्फा र 4 alpha, 3 alpha plus 4 alpha is equal to B minus A, sum भनेको बी माइनस ए हो। अनि 3 4ले 7 भयो, 7 अल्फा, अनि बी भनेको एम छ अनि ए भनेको एल छ, भनेपछि एम बाई एल, अनि अल्फाको भ्यालु भनेको यो 7लाई उता लगिदिने, गुणामा भएको यता आउँदाखेरि भागमा आउँछ, M by minus M by L by 7 यति भयो होइन। अब प्रोडक्ट भनेको त 4 अल्फा इन्टु बिटा हो नि त, अनि अल्फा भनेको के छ त यहाँ दुईवटा रुट भनेको 3 अल्फा इन्टु 4 अल्फा भयो, अनि 4 3 12 अल्फा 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 स्क्वायर भयो होइन। अनि सी बाई ए भनेको सी भनेको एन छ हामीसँग होइन, एन छ अनि ए भनेको एल छ, भनेपछि अब यो 12 अल्फा स्क्वायर भयो नि त होइन। अब 4 3 12 भयो, अनि अल्फा स्क्वायर भने त अल्फाको भ्यालु छ भने त माइनस एम बाई 7 एल छ नि त, अनि यो 7 एलको स्क्वायर गरिदिने अल्फा स्क्वायर भन्छ, अनि माइनस एम बाई एमको स्क्वायर भनेको यो माइनसको स्क्वायर भनेको पोजिटिभ भयो 2 गर्दा भनेको, त्यही भएर एमको स्क्वायर एम स्क्वायर, अनि 7को स्क्वायर 49 49 हो, एलको स्क्वायर एल स्क्वायर, अनि यहाँ पनि एल छ, यहाँ दुईवटा एल छ, एउटा एल छ, एउटा एल काट्यो भनेपछि अब यहाँ त केही रहेन नि त, अलि यसले माथि क्रस गर्यो भनेपछि 12 M square equal to 49 LN, यो पनि प्रुफ भयो होइन। हो। अब के त अर्को question, if the roots of the quadratic equation AX square plus BX plus C is equal to 0 भन्यो होइन, are in the ratio of 2:1, so that the B square minus 9 AC भन्यो होइन। अब के त यसलाई 2 अल्फा एन्ड 1 अल्फा गरिदियो हो, त्यही गरेर तपाईँले One alpha plus two alpha भनेको थ्री अल्फा भयो। बी माइनस ए भनेको बी माइनस ए नै भयो होइन। यहाँ बी माइनस इक्वेसन दिइदिएको छ, कम्पेयर गर्दा त्यही आउँछ। भनेपछि three alpha b minus a, थ्रीकोलाई उता लगेर तल भागमा आउँछ, अगाडिको सेम जस्तै। अनि बी स्क्वायर बी अल्फा भनेको minus b by three a भयो। अब प्रोडक्ट भनेको अल्फा इन्टु बिटा हुन्छ। यहाँ अल्फा इन्टु बिटा यही हो, two alpha into two alpha into alpha two alpha square भयो, अनि सी बाई ए। अब अल्फा भनेको भेल्यु के छ त? Minus b by three a छ। यसको अनि स्क्वायर गरिदियो। बीको स्क्वायर भनेको बी, थ्रीको स्क्वायर भनेको नाइन हो, नाइन सी बाई ए भयो। भनेपछि two b square nine a square, a a काटियो, यहाँ दुइटा ए छ, एउटा एउटा काटियो भनेपछि के हो त? Two b square by nine a c भयो। अनि यो यसले यो सेम भइहाल्यो। अनि यसले त गुणन गऱ्यो भनेपछि two b square is equal nine ac prove भयो हो। यति थियो नि, प्रुभ भइसक्यो हो, सजिलै प्रुभ भयो नि। हाम्रो यहाँसम्म कति 6 नम्बरसम्म सक्यो है। अब भोलि हामी 7 नम्बरबाट स्टार्ट गर्छौँ है। 7 नम्बरको म अलिकति बुझाइदिन्छु, अनि तपाईँले भोलि त्यो अनुसार एकचोटि गरेर तपाईँहरूले प्र्याक्टिस गर्नु होला है। अनि गर्दाखेरि मिलेन भने हामी त्यसपछि भोलि 7 नम्बरदेखिको फेरि गर्छौँ। यहाँ हेरौँ है त, के छ त? अल्फा स्क्वायर अनि beta inverse and beta square alpha inverse भन्यो। यो भनेको कस्तो भन्दा अल्फा बिटा त हामीले निकालिहाल्छ होइन। अब अल्फा बिटा दिएको हुन्छ नि त, alpha square minus beta square, alpha into बिटाको भेल्यु भनेको त के भयो? सी बाई ए हो नि त। त्यस्तै गर्ने हो कि हामीले यहाँ इक्जाम्पल छ, एउटा इक्जाम्पल हेरौँ, त्यो इक्जाम्पलबाट गरौँ नि त। यो इन्भर्स भनेको चाहिँ भागमा भएको हो कि। म यहाँ इक्जाम्पलबाट हेरौँ, इक्जाम्पल बुझाइदिन्छु, त्योबाट तपाईँले गर्नु सक्नुहुन्छ त। यहीँ रहेछ हो, हेर्नु त। If alpha and beta are the two roots of the equations ax square plus bx plus c is equal to 0, find the quadratic equations whose roots are alpha beta inverse and beta alpha inverse। यहाँ पनि त्यही भनेको छ, क्वेसनले पनि दिएको छ, इक्वेसन माथि दिएको छ, अनि तलतिर निकाल भनेपछि भेल्युहरू निकाल भनेको छ। यहाँ इक्वेसनमा पनि त्यस्तो आयो होइन। हेर्नु त अब, since alpha and beta are the two roots of the equations, यसको इक्वेसनको दुईवटा रुट्स हो भनेर भन्ने होइन। अनि त्यसपछि अल्फा प्लस बिटा भनेको त के हो त? माइनस बी बाई ए हो नि त। हाम्रो अल्फा प्लस बिटा भनेको त प्रोडक्ट भनेको त b by a minus b by a हो। अनि यो सम हो, यो प्रोडक्टको अल्फा इन्टु बिटा भनेको सी बाई ए। अनि we need to find the quadratic equation whose roots, roots चाहिँ के हो नि त? Alpha beta inverse and beta alpha inverse भनेको। अब यो के भन्छ, यो भन्नुको अर्थ चाहिँ के हो भन्दा यो बुझ्नुपर्छ क्या तपाईँले मेन भनेको। अनि यो बुझ्नुभएपछि तपाईँले जानिहाल्नुहुन्छ। अब यहाँ लेखेँ त मैले, के कपीमा लेखेँ, के छ? अल्फा बिटा इन्भर्स एन्ड के छ त? बिटा अल्फा इन्भर्स भनेको। यो भन्नुको अर्थ के हो त? अल्फा त अल्फा भयो, यो इन्भर्स भनेको चाहिँ के हो त? अल्फाको मुनि बिटा भन्नु हो कि यो भन्नु हो। अनि यतापट्टि चाहिँ भनेको के छ त? यो के हो? बिटाको मुनि अल्फा भन्नु हो कि। भनेपछि यस्तो यस्तो रहेछ नि त, यस्तो भनेको रहेछ यो भनेको त हो। अनि त्यही भने कि अब के हुन्छ त भन्दाखेरि यस्तो के हुन्छ, यहाँ बुझाइदिएछ त, क्वेसनमा बुझाइदिएछ, क्वेसनमा हेरौँ है त। अब त्यसपछि अब के गर्नु त? यो दुइटा लिएर यो दुइटाको सम निकाल्ने के। अब यो दुइटा लिएर यसको र यसको सम निकालिदिने। सम निकाल्ने भनेपछि अब कसरी निकाल्ने त त्यो बुझ्नुपर्ने हुन्छ। अब यस्तो यस्तो रहेछ, यो भनेको यो रहेछ, यो भनेको यो रहेछ। अब दुइटा यहाँ दिएको क्वेसन यसको र यसको सम निकालिदिने हो। यसको र यसको सम निकालिदिने भनेपछि सम गर्नु भनेको के त? Alpha minus beta plus beta alpha inverse यो गर्नु हो नि त। अब यो यति भनेको भेल्यु त के हो त? अल्फा बाई बिटा हो होइन, प्लस यो भनेको बिटा बाई अनि यो अल्फा हो। यति गर्नु हो नि त, यति गर्नु। यो गरेपछि अब यसको भेल्युहरू हाल्नु हो हामीलाई। भनेपछि अब यो बिटा यो यस्तो आएछ त के त? यसको लसा लिनु पऱ्यो नि त हामीले। लसा लिनु पऱ्यो भने चाहिँ दुइटाको मुनि के त? दुइटा सेम छैन, त्यो तल के त? अल्फा के एक्स लेखेको छु मैले यहाँ, के त? अल्फा एन्ड बिटा नै लिनु पऱ्यो। भनेपछि यसको अल्फा बिटा यसको ठाउँमा त अल्फा बिटा यहाँ हेर्नु नि त, अब अलिक देखिएन भनेपछि यहीँ सिधै यहाँ तलतिरै गर्दा मैले भनेपछि लस यो दुइटा बिचको लसा के हो नि त? अल्फा बिटा नै आउने भयो। अब यहाँनिर अल्फा छ, बिटा छ, अल्फा छैन भनेपछि यो अल्फा छैन भनेपछि के ल अल्फाले गुणन गऱ्यो, यो अल्फालाई अल्फाले गुणन गर्नु पऱ्यो। अनि प्लस यहाँनिर तलतिर के छ त? अल्फा, यो अल्फा छ, बिटा छैन भनेपछि के यो बिटालाई बिटाले के गर्नु पऱ्यो त? गुणन गर्नु पऱ्यो। भनेपछि के हो त? Alpha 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 square plus beta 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 square by alpha beta भयो हो। अनि यो माथिको भनेपछि के हो त? अल्फा प्लस बिटाको होल स्क्वायर पनि गर्नु पाइयो, अल्फा बिटा यो गर्दा पनि भयो नि त। नत्र के हुन्छ, यसको फर्मुलामा खोलिदिने। यसको फर्मुला के छ त? यो के भयो त? A square plus b square भयो। A square plus b square formula भनेको के त? ए प्लस बीको whole square minus two ab, two a plus बीको whole square minus 2ab हुन्छ हो। अनि अर्को पनि फर्मुला हुन्छ नि यहाँ यसको भनेपछि ए माइनस बीको होल स्क्वायर प्लस 2ab हुन्छ। तर हामीलाई यहाँ त के त अल्फा सम भनेको त अल्फा प्लस बिटा यो चाहियो नि त, यो फर्मुला मात्रै एप्लाई गर्नु पऱ्यो कि त ए प्लस बीको होल स्क्वायर माइनस 2ab यो गर्नु पऱ्यो। अब यहाँ यसलाई नै के गर्नु पऱ्यो त, यहाँनिर लेख्छ, यतापट्टि लेख्थेँ मैले है त। भनेपछि के आएको थियो हाम्रो alpha square plus beta square plus alpha beta आएको थियो। अब यसको ठाउँमा त माथि के लेख्नु फर्मुला आइदियो नि, के हो त अल्फा, यहाँ मैले लेखिदिएँ त अल्फा प्लस बिटाको होल स्क्वायर माइनस 2a भनेको अल्फा बी भनेको बिटा बाई के हो त अल्फा बिटा भनेपछि यसलाई अब छुट्याइदिउँ होइन। छुट्याइदिउँ भनेपछि यसको के त अल्फा बिटा एकतिर लेखिदियो, के भन्छ अल्फा प्लस बिटाको square minus 2 alpha beta by alpha beta, alpha beta alpha beta काटिदियो भनेपछि के आयो त अल्फा प्लस बिटाको square minus alpha beta minus 2। अब अल्फा प्लस बिटाको भनेको त सब प्रोडक्ट गरेर हामीले कम्पेयर गरेर लेखेको छ नि, यतिको भेल्यु निकालिन्छ नि त हामीले त, यसरी यहाँबाट निकालेको छ नि त यो यसो बी बाई ए लेखेको छ, बी माइनस अब यसको के हो त यसको भेल्यु भनेको त के हो त हामीसँग त माइनस बी बाई ए छ होइन, यसको स्क्वायर गर्नु पायो। अनि अल्फा प्लस बिटा भनेको सी बाई ए हो नि त, तलको सी बाई ए माइनस 2 यो गर्नु पायो हो। अब माथिको यो क्यालकुलेट गर्दा के हुन्छ त B square by A square by C by A minus 2 हुन्छ। भनेपछि अब यो यहाँनिर त भागको ठाउँमा यो माथिको त लस आउने भयो भनेपछि माथि त ए यहाँदेखि यति तल भनेपछि लस यति त लस आउने भयो नि त। त्यही भएर यसो के हुन्छ त B square minus A square minus यहाँबाट यो लस आउन सक्छ र हामीले लस नलिकन डाइरेक्ट यति नकाटिकन यहाँ भेल्यु हालेर पनि गर्न सकिन्छ हो, यहाँ भेल्यु हालेर पनि गरिदिन्छ। त्यही भएर यसको भेल्यु नहाली यहाँ नकाटिदिकन यो माथि अल्फा प्लस बिटाको भेल्यु हालेर पनि काटिनै हो। त्यही भएर यो 2 नै आउने रहेछ होइन। यहाँ 2 राखिदियो alpha plus beta square minus यो यहाँको 2 हो नि त। भनेपछि के हुन्छ यो लस माथि माथि जान्छ, यो सी बाई ए भनेको माथि गुणन गर्नु पाइन्छ। त्यो अनुसार गर्ने यहाँनिर कसरी गर्दैछ त्यो हेरौँ है त है। भनेपछि यो गऱ्यो होइन, यस्तो यस्तो भयो, यस्तो भइसकेपछि यसलाई यस्तो लेख्नु पायो, यस्तो गर्ने फर्मुला खोल्नु पायो हो। ए अब सेपरेट गरेर काट्यो कि काटेन, यसले सेपरेट गरेर काटेन छ हो। अब यतिको भेल्यु भनेको माइनस बी बाई ए, अनि यो के यो alpha minus 2 C by A हो, अनि तलको भेल्यु यतिको भेल्यु भनेको C by A is equal to के त बी स्क्वायर, यतिकैमै माथि मात्रै के त लसा लियो B square minus A square minus 2 C by A यति गऱ्यो होइन, बाई सी बाई ए नै छ नि त। अब के गर्यो त भन्दाखेरि यसले बी स्क्वायर यो माथि माथि गयो सी भनेपछि हेर्नु नि यसले के गर्छ B square minus square by यति दिएको छ, यो माथि नै त्यसले लसा लियो नि माथि माथि अन्त लसा लियो, ए स्क्वायर लसा लियो भनेपछि ए स्क्वायर लसा लियो यहाँनिर ए स्क्वायर लसा लियो है। यहाँ भनेपछि कसरी लियो म त्यो बुझाइदिन्छु तपाईँहरूलाई। अब के भन्यो त्यहाँ त्यो टर्ममा B square minus A square minus 2 C by A भइसकेको थियो हाम्रो, तल भनेको सी बाई ए थियो होइन। अब यहाँ माथि मात्रै लसा लिने कि यहाँ भनेको चाहिँ ए स्क्वायर, यहाँनिर ए स्क्वायर लसा आयो भनेपछि यहाँ त ए मात्रै छ नि त, ए स्क्वायर दुइटा भनेपछि यहाँ बीलाई त गर्नुपर्ने माइनस अब 2 सी इन्टु यहाँ ए छ भनेपछि एले गुणन गर्नु पर्यो भनेपछि यसको मुनि त के सी बाई ए छैछ हामीसँग होइन। अब भनेपछि यहाँबाट गएपछि के त B square minus 2 AC हो, यसको मुनि के त B square by C by A भनेपछि यो माथि जाँदा उल्टेर जान्छ है त। अब B square minus 2 AC भयो बाई बी स्क्वायर छ। अब यो चाहिँ तल जाँदा के यो ए चाहिँ माथि जान्छ अनि सी चाहिँ तल आउँछ भनेपछि यस्तो यस्तो हुँदो रहेछ नि त। भनेपछि के त यसले यसलाई गुणन गर्दा के हो त यतिलाई गुणन गर्नु नि त यो भनेको A B square minus 2 A square C by के भयो बी स्क्वायर सी यो हुँदो रहेछ। हो B square minus 2 AC by AC AC हुन्छ। यहाँ तल भनेको हाम्रो यो ए थियो नि त, यहाँ के हुन्छ ए स्क्वायर हुन्थ्यो नि त, त्यही भएर यहाँ ए स्क्वायर हो नि त। यो एले यहाँ ए काट्यो होइन, भनेपछि यहाँ काट्यो तलको सी भनेपछि माथि के रहेछ त भनेपछि यस्तो यस्तो भयो नि त। यहाँबाट त B square minus 2 AC by A square, हामीले ए स्क्वायर दिएको थियो अनि त्यो ए बाई सी भयो। यहाँ दुइटा ए छ, एउटा काट्यो भनेपछि बाँकी एउटा मात्रै के त B square minus 2 AC by के तल भयो के त एउटा ए अनि सी भयो, यति आउँदो रहेछ हो, यति आउँदो रहेछ नि, त्यही आयो हो, सम यति आउँदो रहेछ। त्यो यस्तो यस्तो क्वेसन दियो भने चाहिँ के त यसको दुईवटा निकाल्नु, सम निकाल्नु पर्ने, यसको क्वाड्रेटिक इक्वेसन पत्ता लगाउनु पऱ्यो नि त। यतिको चाहिँ सम यति आयो होइन, ए बी स्क्वायर माइनस ए। अब यसको प्रोडक्ट निकाल्नु पऱ्यो कि त, अल्फा एन्ड बिटाको प्रोडक्ट निकाल्नु पऱ्यो। यो भनेको पनि त अल्फा एन्ड बिटाकै प्रोडक्ट निकाल्नु चाहिँ फेरि त्यही के त alpha beta inverse into beta alpha alpha inverse गर्नु पऱ्यो, यसको प्रोडक्ट निकाल्नु पऱ्यो। प्रोडक्ट निकाल्दा कसरी यो भनेको त के त अल्फा बाई बिटा हो नि त, यो बिटा इन्भर्स भनेको त इन्टु यो बिटा बाई अल्फा इन्भर्स भनेको यो नि त तल भाग भाग यो काट्यो नि, यो काट्यो भनेपछि कति त एक रह्यो भनेपछि प्रोडक्ट चाहिँ कति आयो त यति आयो। सम कति आएको थियो हाम्रो अघि अल्फा प्लस बिटा सम भनेको कति आएको थियो b square minus 2ac by AC यस्तो आएको थियो। अनि अर्को अल्फा बिटा चाहिँ हाम्रो कति आयो 1 आयो। क्वाड्रेटिक इक्वेसनको फर्मुला भनेको के हो त x square minus alpha plus beta x plus alpha beta हो होइन, is equal to 0। अब एक्स स्क्वायर त एक्स स्क्वायर भयो, यतिको ठाउँमा चाहिँ हामीले के आयो त भनेपछि माइनसले गरेपछि के त b square minus 2ac by AC यस्तो आएको हो नि त। अनि एक्स अनि यतिको ठाउँमा 1 आएको, यतिको ठाउँमा 1 आएको, यसरी ए आयो नि त, is equal to 0। अनि के हो त एक्स स्क्वायर माइनस यो माइनसले खोल्यो भनेपछि माइनस बी स्क्वायर यो minus minus plus 2ac by AC अनि एक्स प्लस 1 हो। यति नै लेख्दा पनि हुन्छ। अहिले तपाईँले के हुन्छ यसलाई फेरि लस लिएर गर्दा पनि हुन्छ। लस सबैको लस के आयो त एसी आउँछ। यसलाई गर्दाखेरि के त AC square minus b square plus 2ac अनि एक्स हो, एक्सी यतिलाई चाहिँ ब्राकेट दिनु पऱ्यो यसरी एसी एक्स ब्राकेट दिएर गरिदिने भनेपछि यो माइनसले माइनस दियो भने त्यही माइनसै हुन्छ नि त, भनेपछि माइनस एक्स अनि plus AC is equal to 0 भनेपछि अब के हुँदो रहेछ त AC x square minus b square minus 2ac x plus AC is equal to 0 यति हुँदो रहेछ हो क्वाड्रेटिक इक्वेसन्स। यसरी लेख्ने तपाईँले बुझ्नुभयो आयो पो है, बुझ्नु भएन भने फेरि हामी भोलि बुझ्नेछौँ। यो इन्भर्स भनेको चाहिँ भागमा हुन्छ भने है, यसको इक्वेसन पनि त्यही आएको छ है, AC square minus b square 2ac x plus AC plus x हामी पनि त्यही निकाल्यो अहिले गर्दाखेरि एसी स्क्वायर माइनस बी ब्राकेटमा बी स्क्वायर माइनस 2ac अनि एक्स प्लस एसी यसरी निकाल्ने। तपाईँले त्यही अनुसारले यही बुझ्यो नि, अहिले बुझिएको छैन भने फेरि यो इक्जाम्पल छ है 21 नम्बरमा बुक छ भने तपाईँले इक्जाम्पल 21 नम्बर हेर्नु होला। यहाँबाट भिडियो पनि बाट पनि तपाईँले पज गर्दै लेख्न सक्नुहुन्छ है त। भनेपछि यहाँसम्म गरेको छ कम्प्लिट गरेर अनि त्यसको प्रोडक्ट र सम निकाल्ने त्यही अनुसार तपाईँले प्र्याक्टिस गर्नु होला है त। यो सेम त्यही हो, यो गर्न सक्नुहुन्छ तपाईँले। ए नम्बरको यही क्वेसनको 6 7 नम्बरको एको 1 बी अल्फा प्लस बिटा अल्फाको प्लस बिटा बाई इन्भर्स यो पनि गर्न सक्नुहुन्छ। यो दुईवटा पनि प्र्याक्टिस गर्नु होला अनि यो पनि प्र्याक्टिस गर्नु होला है, यहाँसम्म प्र्याक्टिस गर्नु होला। अनि यो 8 नम्बरको पनि जान्नुभयो भने गर्दा हुन्छ, तर न तपाईँले सक्नुभयो भने गर्नु, सक्नु भएन भने नगर्नु, भोलि हामी फेरि गरिहाल्नेछौँ नि त। 7 नम्बरको चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला। यो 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 बिचको नजाने पनि यो र यो चाहिँ प्र्याक्टिस गर्नु होला, सेम अहिले गरे जस्तै हो नि त। त्यही भएर यो दुईवटा चाहिँ प्र्याक्टिस गर्नु होला अनि यो पनि जान्नुभयो भने गर्नु होला है त। अनि भोलि फेरि हामीले गरिहाल्नेछौँ। ल त यति जेसम्म हेर्नुभएकोमा तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले यो बिदा छ भनेर पढ्नु चाहिँ नछोड्नु होला, सबै पढ्नु होला, प्र्याक्टिस गरिराख्नु होला है। हामीले 6 नम्बरसम्म कम्प्लिट गरिरहेको छौँ, 7 नम्बरको पनि कन्सेप्ट बुझ्यौँ। भोलि फेरि प्र्याक्टिस गर्नेछौँ यो सबै अरू क्वेसनहरू। अनि रुट डबल कमन भयो, दुइटै कमन भएको, बोथ कमन्स र सिङ्गल कमन भएको दुइटा यो छ नि क्वेसनहरू। यीको थ्योरम बुझ्छौँ हामीले अगाडि छ, अनि थ्योरम बुझिसकेपछि अनि यो खालको हिसाब पनि बुझ्छौँ, यो खालको हिसाब सोधिरहने हिसाब पनि हो, भेटको लागि पनि इम्पोर्टेन्ट, सिभिलको लागि पनि इम्पोर्टेन्ट हो। त्यस कारण हामी भोलि डिस्कस गर्नेछौँ। र फेरि पनि भने सबैजनाले पढ्न चाहिँ नभुल्नु होला, सबैजनाले पढ्नु होला। यो चाहिँ के त कपीमा लेखेर प्र्याक्टिस गर्नु होला है त, नोटै बनाउनु होला। तपाईँहरूले नोटै जस्तो गराएको छु मैले तपाईँहरूलाई, नोटै हो यो, तपाईँहरूले मजाले सबैजना राम्ररी पढ्नु होला है त। अनि साथीहरूलाई सेयर गर्नु होला, लाइक कमेन्ट गर्नु चाहिँ भुल्नै नभुल्नु होला, लाइक कमेन्ट सधैँ गर्नु होला है त। अनि सब्सक्राइब पनि गर्नु होला, बेल आइकन अन पनि गर्नु होला यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि। अनि हामी यो म्याथसम्म चाहिँ एकदम पर्फेक्ट बन्नेछौँ है त। म्याथ हामी सबै च्याप्टर पढ्दै जान्छौँ, बिस्तारै बिस्तारै सबै ल्याउँछौँ, त्यस कारण सबैजनाले हेर्नु होला है त। Thank you so much for watching my YouTube channel. साथसाथै अरू के भन्छ, तपाईँहरूको कसैको ब्याक छ भने पनि अगाडि तपाईँ अगाडि सेमिस्टर गइसक्नु भएको छ, ब्याक छ भने ब्याकले पनि हेर्नु होला है त, न्यू सिलेबसको यही आउँछ। Thank you so much for watching my YouTube channel. Keep watching.